परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरो सम्झेर।
सर्वप्रथम नववर्षको कामना छ मेरो, सर्वप्रथम नववर्षको कामना छ मेरो, तिमीसँगै हाँस्ने बोल्ने चाहना छ मेरो। सबै साथीहरू स्वदेशमा फर्किए मेरी सानो, सम्झिन्छु मन असाध्यै रुन्छ। सबै साथीहरू स्वदेशमा फर्किए मेरी सानो, सम्झिन्छु मन असाध्यै रुन्छ। त्यसैले छुट्टी माग्न सेठसँग बहाना छ मेरो। सर्वप्रथम नववर्षको कामना छ मेरो, तिमीसँगै हाँस्ने बोल्ने चाहना छ मेरो, चाहना छ मेरो। नववर्ष 2074 सालको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई जन्म दिने मेरा आमा बुवा, हजुरबुवा हजुरआमा, अङ्कल आन्टी, सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँले सोचेका, तपाईँले आँटेका प्रत्येक पाइलामा सफलता नै सफलता मिलोस्। यो नवीन जेठारा महासागरको हार्दिक मङ्गलमय शुभकामना। मान्छेको जिन्दगी यस्तो हो, कहिले उकालीमा हुन्छ, कहिले ओह्रालीमा हुन्छ, कहिले पानी जस्तै हुन्छ मान्छेको जिन्दगी, कहिले घाम जस्तै हुन्छ मान्छेको जिन्दगी, अनि कहिले शीतलता जस्तै हुन्छ मान्छेको जिन्दगी। जिन्दगीमा हरेक चुनौतीहरू आइपर्छन्, तर पनि ती अप्ठ्यारा चुनौतीहरूसँग सामना गर्न सक्नुपर्दछ र त मान्छे भएर जन्मिनेको एउटा उद्देश्य रहन्छ। मेरो तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ कि तपाईँको जिन्दगीमा कहिले पनि दुःख नआओस्। हो, मान्छे आफ्नो घर परिवारबाट धेरै टाढा हुन्छ, तर ऊ सुखले कहिले पनि टाढा हुनै सक्दैन। हरेक सपना बुन्दै हर जो कोही पनि आफ्नो घर परिवारबाट टाढा रहन विवश हुन्छ। तपाईँ हाम्रो जिन्दगी पनि यस्तै छ। आज हामीलाई जन्म दिने हाम्रा आमा बुवा कहाँ छन्, आफूलाई माया गर्ने आफ्नो जीवनसाथी कहाँ छ र आफ्नो जिन्दगी कहाँ छ? यो तुलना गरिरहँदा र बीचबीचमा हामी नेपालीको महान चाड आउँदा लगायत यस्ता थुप्रै पर्वहरू आउँदा पक्कै पनि सम्झनाले नरुने मान्छे सायद कमै हुन्छ होला। यति बोल्छु, 2073मा पक्कै पनि तपाईँको जीवनमा केही चुनौती आएका थिए होला, कति राम्रा पक्ष पनि होला त्यति बेला। यदि तपाईँको जीवनमा चुनौतीहरू आएका छन् भने नववर्षमा त्यस्तो चुनौती नआओस् र राम्रा पक्ष आएको नै थियो भने तपाईँको त्योभन्दा पनि अझै राम्रो हुँदै जाओस्। यो नवीन जेठारा महासागरको हार्दिक मङ्गलमय शुभकामना, शुभकामना। मसुरिया 3 कैलाली नवीन जेठारा महासागर निशान अनुरागी, तपाईँलाई मैले यो शुभकामना व्यक्त गरेको कस्तो लाग्यो? कृपया मन पर्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।